धरान इलेक्ट्रिसियन युट्युब च्यानलबाट म निर्मल बोलिरहेको छु। आज चाहिँ हामीले बेसन फिट गर्दैछौँ है। जुन चाहिँ हाम्रो यो किचन यहाँ छ, किचन भने किचनको हाम्रो बाहिर चाहिँ बेसन नभएको कारणले गर्दा आज हामीले यो ठाउँमा चाहिँ बेसन फिट गर्दैछौँ। बेसनहरूको कनेक्सन हुँदैछ। अब यो कनेक्सन पाइप र हाम्रो फिलर कक सिङ किचन बेसन सिङ लगाइसक्यौँ। अब हामीले चाहिँ यसरी यसलाई फिट गर्दैछौँ। तपाईँ सबैजनाले मेरो भिडियो हेरिदिनु होला, मन परेमा लाइक सेयर कमेन्ट गरिदिनु होला है। तपाईँहरू कसरी फिट गर्नुहुन्छ, मेरो फिट गर्ने तरिका चाहिँ यस्तो छ गाइस। हामीले सिङ धारा फेरि लगाइसक्यौँ। अब हामीले यसमा चाहिँ हाम्रो वेस्ट पाइप पनि कनेक्सन गर्दैछौँ। यसको वासर चाहिँ छैन त, कहाँ लग्यो वासर?
लाइभ हो भाइ?
हाम्रो भिडियो बनाउँछु नि म चाहिँ।
ए है।
हाम्रो भिडियोहरू यो त मैले विदेशबाट ल्याएको दुबईबाटै।
हो।
अनि यस्तो यस्तो सिलिकन पनि बाहिर लिएर आएको थिएँ क्या मैले चाहिँ। नेपालमा पाउँदैन भने पछि नेपालै फल्ला फल क्या, त्यस्तो लोभ लागेको सामानको क्या बाहिर काम गर्दाखेरि।
है। कति वर्ष बस्यो?
म चाहिँ भिसा एउटा भिसा सकिन्जेलसम्म बसेँ नि।
ए।
अनि बसेको के सामान त काम गर्ने त ड्रिल मेसिनदेखि लिएर सबै लिएर आएको थिएँ नि।
सबै लिएर है?
यो आफूले काम गर्ने फेरि सामान लोभ हुन्छ कि फेरि।
अनि
लास्टै क्या। अब जे क्षेत्रमा छ त्यही काम हुँदो रहेछ क्या।
भाइ, अनि एउटा यो धारा लिक छ कि यताको? धारा लिएपछि त्यो जोड्देऊ न भयो ल अन्तिममा।
ल ल।
त्यो पानी प्लास्टिकले बढाइदिइरहेछ।
गरिदिइहाल्छु नि, टेन्सन नलिनु। मैले यो सक्नु दिनु न। पानी माथिको मार्नु मिल्छ कि ट्याङ्कीको?
मिल्छ होला हौ माथिबाट लग्ने।
लेभल छ नि माथि होइन?
अँ।
लेभल छैन भने समस्या हुन्छ, लेभल छ भने ठिकै हो। सिलिकनमा त सबैभन्दा धेरै काम विदेशमा सिलिकनको हुन्छ नि।
है, त्यही युज गर्छ है।
सिलिकन भएन भने त के तपाईँको त के अरे टालीदेखि लिएर होइन सबैमा ढोका झ्याल
ए।
सबै टाल्ने नि सिलिकनै हो। सिलिकनमा टाल्यो भने त बन्दै हुँदैन, फेरि वाटर प्रुफ हुन्छ क्या सिलिकन फेरि।
अँ।
त्यही भएर चाहिँ धेरै युज हुन्छ क्या यो।
यहाँ चाहिँ मैले सिलिकन चलाएको देखिनँ भर्खर भर्खर।
यो टिन पनि टालिन्छ है, यो पनि यहाँबाट पानी चुइन्छ कि भरे एकपल्ट यसलाई यति लिप्देऊ ल अन्तिममा।
हँ? अँ, टिनहरू सबै टालिन्छ नि। अँ, कता?
यहाँबाट चुइन्छ क्या, यहाँबाट यो ट्याक्क हाम्रो यहाँ जहिले पोल थाप्नुपर्छ क्या।
ल ल ल, चुइने ठाउँ त ट्याक्कै पत्ता लगाउनु कि
अँ यहीँ हो क्या चुइने।
त्यहाँ चुइने पत्ता लगाउँछु।
यो एरियाको योदेखि यो यहाँदेखि
अँ,
यो एरियाको सिलिकनको काम आयो भनेपछि कस्तो
अहिले सिलिकनले त अनि संसार खाइदिएको नि त हौ। खेलाउन गुडियादेखि सबै कुरा यही सिलिकन।
यो लाइनतिर पनि काम गर्न आएको होला नि तिमी
आएको त्यही त नि, यहाँ त धेरै गरेको छु। उयो फर्निचरवालाको घर पनि मैले गरेको, धेरै गरेको नि यहाँ त। उयो पहेँलो घर, यहाँको उयो राईको घर, यो घर त्यो नयाँ टिनको घर त्यहाँको मैले गरिदिएको। सूर्यमार्गमा प्रायः धेरै गरेँ मैले।
धेरै घर बस्ती पऱ्यो नि त यता त।
अँ, मलाई एउटा कपडा त दिनु ल पुस्ने।
कपडा पुस्ने
अँ,
अलिअलि थिचेर हुन्छ।
हुन्छ हुन्छ, हुँदैन चाहिएन अब कता
अब त्यसले माल कस्तो छापिदिन्छ नि। पहिला डिपो मात्र थियो, डिपो मात्र थियो पहिला।
त मान्छे।
पहिला त्यो हार्डवेयरमा काम गरेको नि बाबा हार्डवेयरमा,
कुन आँटो? ए हो, ए अँ
त्यहीँबाट त्यसलाई डिपोमा सामानहरू दिनु थाल्यो। अहिले फेरि आफ्नै खोलिरहेछ। बुढी राखिरहेको होला दोकानमा।
अँ अँ,
बुढी फेरि अस्ति 1 लिटर मट्टितेल, 1 लिटर त्यो तारपिन दियो भनेको पेट्रोल दिएर पठाइदियो। मैले त्यत्तिकै लिएर आएको।
पेट्रोल पेट्रोल आएर छ दोकानमा।
अँ हो, अँ अनि यहाँ त्यो बहिनीहरूलाई पनि के थाहा उनीहरूले त्यो अलिअलि ढोकाहरू पुस्नु त्यो रङहरू जान्दैन,
अँ,
त्यो पेन्टरले पाएर यो त पेट्रोल पो दिएछ तपाईँहरूले। अनि गएर भनेको के दिएको तपाईँले पेट्रोलै भनेको होइन भन्छ।
ए लाटिन उयो रहेछ नि होइन।
त्यो त नजिकै भाइ भएर क्या यसो सामानहरू पनि होला है भनेर पनि ट्याक्कै ट्याक्कै दिन्छ।
चिनाउनु राम्रो हो नि त, सजिलो पनि हुन्छ।
अँ एउटै हामी गाउँको पऱ्यो कि।
जति चिन्जानमा त्यति नै फाइदा हो क्या यो काममा चाहिँ, सजिलो हुन्छ।
अँ
भोलि पनि भन्नु पाइयो यस्तो भएन यस्तो हो भनेर।
यो त खास पहिल्यै ल्याउनु पर्ने हो नि त भाइ है, नजानेर भित्र त अब भिड हुन्छ त्यही भएर
पहिल्यै आउनु पर्ने, पहिले आउनु भएको धेरै सजिलो हुन्छ।
धेरै सजिलो हुन्छ।
सबै कुरा हुन्छ नि त एकैचोटि
अँ
मिल्थ्यो पनि। अहिले लाउँदा सबै फुटाउनु भत्काउनु पऱ्यो।
टिकटकमा हाल्छौ तिमी त्यस्तोहरू?
टिकटक, फेसबुक, युट्युब, युट्युबमा हाल्छु, टिकटकमा हाल्छु, बनाएकोहरू के सबै जोडेकोहरू।
त्यस्तै होला बाबुले पनि ए भाइ गर्ने रहेछ भनेर।
अँ, थाहा हुन्छ नि त मैले कसरी जोड्ने के गर्ने रहेछ, कनेक्सन बाटोदेखि लिएर होइन सबै कुरो धाराहरू।
अँ अँ
तर वायरिङ सजिलो नि प्लम्बिङ भन्दा।
अँ है, त्यो सजिलो।
कति सजिलो नि प्लम्बिङ गाह्रो, पानी जस्तो चिज हो कि प्लम्बिङमा चाहिँ। वायरिङ भए त अघिमा सकिसक्छ झन्।
त्यो भाइहरू पनि अघि दिउँसो आएर साइकिल सकिहाल्यो। घर बनाएपछि मान्छे बसेन भने यस्तो भइहाल्दो रहेछ क्या।
अँ,
मान्छे बसेपछि अलिअलि पुसपास यसो होइन उयो हुन्छ। मान्छे छैन भने त्यत्तिकै त्यत्तिकै भत्किँदै भत्किँदै।
मान्छे बसेन भने त के चाहिँ राम्रो हुन्छ त? के राम्रो हुँदैन।
हो। जग्गा त ठुलो नि भाइ, एक कट्ठा त पछाडिबाट जिरोबाट खास बनाउनु पर्ने होइन।
के यो जग्गा
अँ, घर चाहिँ त्यो ठेकदार सुरु सुरुमा उयो गऱ्यो, मुनिबाट बनायो, नत्र पछाडिसम्म छ नि।
होइन, घर बिक्रीमा भनेर मैले यो टिकटकमा भेटेँ यो घर होइन, मलाई घरको याद चाहिँ भइरहेको थियो क्या मलाई, युट्युबमा आइरहेको थियो।
अँ।
ए अनि ल अनि अहिले यही घरमा आउँदाखेरि अनि सोधेँ क्या मैले चाहिँ, अनि गराउँछ नि कहिले हाल्नु भएको रहेछ नि।
हालेको थियो त्यो बेला चाहिँ। जग्गाहरूले गर्दा रोक्यो नि त, ठिकाको बिक्री वितरणै छैन नि त अहिले।
अँ अँ
अनि दाम पनि हाल्न सक्दैन।
अँ
अहिले तिम्रो जग्गाकै धुरकै कति छ भने 7-8 लाख कति छ,
हो त अनि
मान्छेले किन्नु पनि सक्दैन क्या।
के हुँदैछ यहाँ?
ए भाइले आधी जोडान पो गर्दैछ,
के भयो?
जोडान पो हुन आँटिसक्यो।
हुँदैछ है, हुँदैछ
के के छ?
हुँदैछ।
ए, यहाँ त क्यामेरा पो हो, सुटिङ पो हुँदैछ त है।
क्यामेरा भाइले यसो टिकटकमा यसो उयोहरू पछि हाल्दो रहेछ।
हेर्दैछु यहाँ, मिलाउँदैछु ग्यापमा चाहिँ।
हजुर हजुर।
यहाँ त उयो टाली लाउनुहुन्छ कि पछि के लाउनुहुन्छ माथि?
यहाँ
कि त्यतिकै छोड्नुहुन्छ?
टाली
टाली लाउनु नलाउँदा पनि हुन्छ कि वालपेपर पाउँछ अहिले।
अँ
तपाईँले मनपर्ने वालपेपर ठ्याक्कै लिएर टालिदिनुहोस्, दामी।
टाल्ने है
यसरी ल।
अँ अँ ट्याक्कै।
त्यो अघि भाइले क्या भाइलाई भन्नु सबै टाल्छ पनि टालिदिन्छ भन्दै त त्यो भइकन।
यो चाहिँ के गर्नु? यो चाहिँ यसलाई चाहिँ उ गर्नुपर्छ,
ए त्यहाँ त छ लाउने।
दिनुहोस् न।
यो लाउने है।
अँ
ऐना राख्ने चाहिँ कहाँ? यस्तो म बनाइदिनु।
म बनाउँछु
अँ
दिनेश अहिले
अँ
भन्नुहुन्छ नि, हुनुहुन्छ।
त्यतिकै पनि राम्रो त राम्रै देखेछ है।
अनि राम्रो देखिन त। अब झन् एक पिस एउटा वालपेपर राख्नुहोस् कि माथिबाट,
ऐना राखेछ।
हजुर अँ भइहाल्छ नि।
राम्रो देखिहाल्छ क्या। एक पिस त वालपेपर राख्नै पर्छ तपाईँले।
हजुर
वालपेपर अलिक पसिना भिज्यो भने निस्किहाल्छ, टिकिहाल्छ।
के वालपेपर?
ढलाउला यहाँ फेरि पछाडि। कुर्सी ल्याएर बस्नु। यति चाहिँ भयो भने अलि आनन्द आउँछ उतै बस्यो भने।
बस्यो भने
सिलिकन पनि त पहिला त थिएन नि, भर्खर भर्खर निस्केको होइन?
भर्खर नि मैले बाहिरबाट लिएर आएको सिलिकन, अनि नेपालमा पाउँदैन भने यो
यिनीहरू
भाइले यहाँ पाउँदैन भनेर बाहिर लिएर आएर भाइले।
यहाँ पाउँदैन रे हौ।
पाउँछ,
पहिला पाउँदैन भनेर हो क्या।
ए अँ
पाउँदैन भनेर चाहिँ मैले बाहिरबाट लिएर आएँ कि सिलिकन।
पहिला त पाउँथेन नि त।
अँ
लास्ट नेपालमै पाउने रहेछ फल्ला फल सिलिकन।
अँ, यो त उता सबै उता त्यो हाम्रो बेसिनमा पो चुहिँदै थियो, लाउनु पर्ने छ।
यो त पानी सुकेको ठाउँ जहाँ लाउँदा पनि हुन्छ, टिनदेखि लिएर होइन।
अँ हो नि, सुक्नु दिनुपर्छ तर यसलाई चाहिँ।
अँ, सुक्नु दिनुपर्छ।
अँ, तर पछि पछि चाहिँ लुज हुँदै जानु त जान्छ। अब यो त्यही भएर यो मुनि मुनि आहाल आहाल हुन्छ क्या बेला बेला।
कुन देश बस्यो भाइ?
म दुबई।
दुबई हामी गयौँ घुम्नु, दुबई घुम्नु गयौँ,
हजुर, ए हो,
हङकङ डलर 1 लाख सकाएर आयो।
ए राम्रो लाग्यो नि दुबई, दामी छ नि।
राम्रो लाग्यो। त्यहाँ त फेरि पुरा इज्जत हुँदो रहेछ नि। त्यो गाडी नम्बर 1 नम्बर 2 3 नम्बर हुन्छ, 3 नम्बरसम्म गाडी चढ्दा पनि कहीँ पनि नसोध्दो रहेछ, 4 नम्बरदेखि उताको चाहिँ सोध्दो रहेछ। त्यस्तो गाडीमा पनि घुम्यो एउटा त्यो बुर्ज खलिफा, त्यो के भन्छ ठुलो त्यो उयोहरूको त्योभित्र पस्दा त ड्रेस फेरेर पस्ने ठाउँ, यहाँ त्यस्तोतिर पनि छिर्दो रहेछ, त्यो चाहिँ नसोध्दो रहेछ को भनेर।
अँ ए बुर्ज खलिफा। अँ अँ अँ, ठुलो अब आफ्नो स्ट्यान्डर्ड।
हजुर, त्यस्तोतिर घुम्यो एउटा खै कुन चाहिँ
अहिले मैले एउटा त भीम राई भन्नेले बनाउँछ कि भिडियो, साह्रो राम्रो लाग्छ, तपाईँ हेर्नुभएको छ?
भिडियो
अँ, भीम राई भन्ने हुन्छ कि एकजना,
दुबईको भ्लगहरू।
होइन युकेको कहाँ कहाँ समुद्रमा हिँडेको, उहाँ डेन्जर हो क्या, खतरा भिडियो, मिलियन मिलियन छ उसको उहाँको भ्यू।
ए
भीमराईको मैले हेरेको छुइनँ।
भीम राई छ, एउटा सर्च गरेर हेर्नुहोस् कि टिकटक फेसबुकमा, खतरा छ उहाँको जे पनि भिडियोहरू पुरै भाइरल।
त्यो सफारी, डेजर्ट सफारी छ नि, यहाँ त एक मजा नै, एक डर पनि लाग्यो, आँखा चिम्लेर कति।
हजुर,
अनि त्यो भिडतिर कस्तो बालुवाको भिडतिर गाडी कुदाएको थियो, अचम्म। नेपाली ड्राइभर पनि नेपाली पो त फेरि।
ए अँ,
3पल्ट 4पल्ट पास गरेको त अब चाहिँ हुँदैन नि, लास्टमा पास गऱ्यो भने थियो।
मलाई थोरै पानी ल्याइदिनु न ल।
पानी बोटुकामा
अँ अँ, बोतलमा।
अन्त एउटा आइस बक्स बनाएको छ नि, त्योभित्र पनि छिर्यो। म त माइनस कति 3 डिग्री कति पो थियो, -3 डिग्रीको हो।
अँ
म त 103 जस्तो देखेर यसो आइसभित्र पस्नु -3 रहेछ।
अँ अँ
रमाइलो लाग्यो, दामी लाग्यो।
अँ, सिलिकन लाउनु पनि धेरै दुःख मिहिनेत छ त, आइडिया भएन भने त हुँदैन नि यो।
त्यो मिलेन भने त फेरि उ पो हुन्छ त।
तर लागिसकेपछि फेरि दामी हुन्छ क्या, पानी उयो वाटरप्रुफै हुन्छ क्या पुरै।
खोँडे देख्दो रहेछ मिलेन भने है। त्यो अस्ति ल्याएको
त्यो त हङकङ त्यो त कन्सर्टमै त्यतिले त फालिराखेको हुन्छ।
ए यस्तो हो त अनि।
त्यो पुरा रेकर्ड पनि त हुन्छ।
हजुर, ए के हुन्न, कामको मात्रै हो, हाम्रो कामको मात्रै हुन्छ।
यहाँ चाहिँ के हो त?
त्यस्तो भ्लग बनाउँदै
त्यो वाइट सिमेन्ट चाहिँ तपाईँको कस्तो हुँदो रहेछ नि, लाइन्जेल त राम्रो हुन्छ, पछि चरक चरक चर्किन्छ क्या, अनि त्यो चर्किएपछि त के फाइदा होइन त, गरेपछि राम्रो काम गरौँ न भन्ने मेरो चाहिँ है। मैले त विदेशमै यो काम गरेर आएर चाहिँ अब अनुभव पनि भयो।
त्यो टेम्पोरेरी कन्स्ट्रक्सनतिर मिलाउने होइन, त्यो कहाँ त्यो टेम्पोरेरी उयोतिर त्यति लाग्यो।
कति बस्नुभयो तपाईँ उता?
दुबई त घुम्नु गएको 2 हप्ता बस्यो,
ए
ठुलो लामो छ एउटा
बुर्ज खलिफा अबुधाबी जानु होला नि त
गयो अबुधाबी। त्यो अबुधाबी त घुमेको चाहिँ उसमा त्यो राज खानदानको गाडीमा।
आइसमा? ए किङमा।
हजुर, त्यो ठुलो के पो त्यो मुस्लिमहरूको त्यो लुगा फेरि पस्ने त्यहाँ पस्यौँ, ठुलो ठुलो उतिर पस्यौँ।
अब सानो दिनुपर्ने तल म गएर क्या अघि
दामी भइगएछ त। होइन, धेरै अनुभव सिकाउँछ क्या बाहिरको देश।
अनि त्यो तल बुर्ज खलिफातिर त त्यो कार्पेटै सुनको कार्पेट
सुनको कार्पेट।
पुरा त्यो ऊ होला जलप होला, तर सुनकै भन्थ्यो। हामीले नि एउटा सानो म फोटो लगाइबस्छु नि, मैले एउटा त्यहाँको 3000 कि
अँ। ए ए अँ।
चिया खाना
3500मा एउटा ल्यायौँ त्यहाँ 3500को।
अँ।
बनाइदिनु नि। भेनाहरू त टनेलभित्र गर्नुहुन्छ है?
होइन, बाहिरै।
बाहिरै हो।
यहाँ धरान झर्नु भएको त धेरै वर्ष होला नि तपाईँहरू त। पहाड चाहिँ कहाँ हो तपाईँहरूको?
म भोजपुर।
भोजपुर कहाँ?
दावा।
ए।
धेरै।
हाम्रो पनि भोजपुरै हो हुन चाहिँ।
कुन गाउँ?
म त चौकी डाँडा उता कुलुङतिर।
कुलुङ।
अँ, उता हो, धेरै टाढो हो। हाम्रो दिङ्ला वारिपारि।
कुलुङ त्यो दिङ्ला। दिङ्लासम्म त पुगेको पहिला।
दिङ्ला त यहाँ पाखरिबेसदेखि त नजिकै होइन र?
होइन नि।
हाम्रो काका एकपल्ट दिङ्लामै गर्नुहुन्थ्यो कृषि फार्ममा क्या।
यस्तोलाई हामी यो 3500मा लिएको त्यो कार्पेट चाहिँ सानो हामी त यस्तो।
त्यो भुइँमा? ए, म उयसमा पिक्चर फोटो चाहिँ।
होइन, यो कार्पेट लिएको, कभर चाहिँ हामीले फेरि लगाएको आफ्नो यो कभर चाहिँ।
आम्मामा।
यो कभरकै मात्रै हङकङ डलर $3500।
यो दुबईबाट ल्याउनु भएको होइन?
दुबईबाट।
अनि
उता राख्नुपर्छ भन्नुभयो।
यहाँ पनि ल्यायो, एक वर्ष राख्यो, फेरि लगेर त्यहीँ राख्यो।
महँगो छ नि, दामी छ नि त।
यो जलप चाहिँ होला क्या, सुनको त कहाँ अन्त जलप त सुनको, तर पुरा सुनकै उयो कार्पेटहरू मात्रै पसेको हेर्नु भित्रसित्र सुनकै।
अँ, सबै सुनै धेरै छ नि त दुबईमा त। सुनै सुन छ नि।
अनि एउटा त उसको गाडी जसले हामीलाई घुम्नु दियो नि, त्यसको घर पसेका पुरा यो सुनको जलप के, यो यस्तो बोर्डर हुन्छ नि, सब सुनकै सुनको।
हजुर। आम्मा, सुनै सुन। कति त्यसै सुनको लौरो दिन्छ हाम्रो नेपाललाई।
नेपालीको रहेछ डोमेस्टिकहरू। एकजना पुरा टोयलेट पनि अलग अलग क्या, कस्तो ठाउँ कस्तो लाने त्यो खालको, अब लेडिजको अलग, जेन्ट्सको अलग,
धनी धनी छ।
अँ।
त्यस्तो खालको। अनि त्यहाँको फेरि ऊ चाहिँ रेस्पेक्ट गर्दा चाहिँ ऊ चाहिँ डेट्स त्यो पुरा त्रोसमा ल्याउने क्या त्यो खजुर,
ए अँ।
त्यसले सम्मान गर्ने।
जी सम्म है।
मजा आयो दुबईमा जस।
होइन, मान्छेले खाडी मुलुक भन्छ कि खाडी मुलुकमा दुबईमा नम्बर वान हो नि फेरि।
होइन, दुबई त आम्मो रहेछ नि त।
विश्व टप भएको छ नि त दुबईमा।
दुबई, मालदिप्स आउँछ घुम्नु।
अँ, अनि ऊ आउँछ, के अरे साउदी आउँछ। साउदी पनि दामी दामी भएको छ नि त अहिले। वर्ल्डको टपमै पर्छ अहिले।
धनी देशहरू नि त सब
डेभलप राम्रो भयो क्या।
कामदार त्यहाँको नगर्ने, बाहिरको प्रायः काम गर्छ, त्यहाँबाट त कामै नगर्दो रहेछ नि त।
अँ, डेभलप ओभर भयो नि। तर संसारमा सबै देश हेऱ्यो भने त्यो देशको भन्दा बाहिरको देशको मान्छेले गर्यो भने चाहिँ डेभलप छिटो हुँदो रहेछ हौ। हो कि होइन भन्नु त?
हो नि,
अब हङकङ, युके, अस्ट्रेलिया त्यहाँको मान्छेभन्दा बाहिरको मान्छे धेरै छ नि त त्यहाँ।
काम गर्नु त बाहिरको त, अनि त्यहाँको त अब पुरा अलिक त्यस्तो दुःख कहाँ गर्छ, त्यो बाहिरकोले गरेर त छिटो नि गर्छ।
अँ।
गहना है तपाईँको चिया।
हो र, त्यो त मेरो तताएको हो।
नेपाली पनि के बनेर पनि बसेको छ उसमा नि, बनेर जागिर राम्रो राम्रो फ्यामिली पनि लानु पाउँदो रहेछ नि त राम्रो काम गर्नु त कतिजना।
तपाईँको सेलरी अनुसार राम्रो सेलरी पायो भने राम्रो फ्यामिली लाउनु पायो, सेलरी कम छ भने पाएन।
त्यहाँ दुई तिनजना त्यो
पोजिसन हुँदो रहेछ कि त्यहाँ चाहिँ।
फ्यामिलीवालाहरूकोमा नि गरी पुरा परिवारलाई राखेको अरे नि।
तपाईँको मान्छेको एजुकेसन पढाइ राम्रो भएपछि जागिर त राम्रो पाइहाल्छ नि। पढाइ हो क्या ट्यालेन्ट हुनुपर्ने चाहिँ।
दुबईहरू थुप्रो छ नि छिमेको बुढाबुढी नानीहरू बसेको।
25-26 हजार रियलदेखि माथि हुने कि के पो हुन्थ्यो त्यहाँ फ्यामिली लानु पाउनु होइन दुबईमा।
कहाँ? दुबईमा होला नि, दुबई त राम्रो कन्ट्री नि।
त्यस्तो ठाउँ बालुवामा पुरा त्यस्तो त्यस्तो ठाउँ बनाएको छ।
मलहरू पनि छ।
आर्टिफिसियल पानी झारेको त अस्ति।
त्यही त अनि
हामी जाँदा परेको थियो हौ एक त्यो आर्टिफिसियल होइन, साँच्चीकै अरे हौ, फर्स्ट टाइम।
नेचुरल
अँ
नेचुरल पानी
नेचुरल पानी पर्ने भनेको नोभेम्बरमा पर्छ विदेशमा, नत्र अरू बेला पर्दैन।
कहिले होइन, यसमा
के महिना भन्नु त?
हामी अन्त फेब्रुअरी चाइनिज न्यु इयरको छुट्टीमा गएको फेब्रुअरीमा।
जनवरी फेब्रुअरीमा हामी गएको थियौँ नि, चाइनिज न्यु इयर थियो हो, त्यतिखेर एक दिन पानी परेको थियो, कहिले परेको थिएन अरे। चाइनिज न्यु इयर जनवरीमा
तर त्यहाँ पानी पर्यो भने एउटा के छ भने नि साह्रै रमाउँछ, खुसी हुन्छ है त्यहाँको मान्छे।
2018मा परेको थियो, 18मा।
त्यहाँको मान्छेले जिन्दगीमा पानी परेको देखेको छैन नि त त्यतिखेर।
ए 18मा भनेपछि अहिले 6 वर्ष भएछ हौ होइन हामी गएको।
कहाँ 8 वर्ष नि, 26 लागिसक्यो, 8 वर्ष।
ए 8 वर्ष भयो, ए हो त है साँच्चै।
अनि 6 यता 2 8 हिजो अस्ति जस्तो लाग्छ। इस्वी 8 9 16 वर्ष 18 वर्ष पुगिसक्यो नि। मजाले लाउनुहोस् यस्तो गर्नु, पानी लाउँदै पो गर्नुपर्ने है।
अनि पानीले मिलाउनु सक्यो भने मात्रै मिल्छ नि त यो त। पानीले मिलाउनु सक्यो भने मिल्दैन नि।
ट्याङ्करले त्यसले यति थुपारिदिइरहेको छ, यो गऱ्यो भने चाहिँ यति यति लाउँदै त्यो काठले क्या यस्तो काठले त्यो उयोले यस्तो गर्नु।
काठले हुँदैन नि। काठ हुँदैन कि एउटा चिप्री जस्तो हुन्छ एउटा विदेशमा चाहिँ, त्यो यहाँ किन्नु पाएन क्या मैले खोजेको चाहिँ चिल्लो हुन्छ, सिलिकनकै हुन्छ होइन। अनि टक्क राख्ने, सर्र तान्ने, दुईपट्टि टेप लाउने, दुईपट्टि टेप लगाएपछि त बिचमा ग्याप मात्रै बस्यो, अनि सर्र तान्ने हो क्या लगाएर। बाहिर चाहिँ टेप लाउनुपर्छ, मास्किन टेप हुन्छ, मास्किन टेप लगाएर लाउने हो क्या। यहाँ चाहिँ अब मास्किन टेप यहाँ अब जिब्री छैन, जिब्री नभएपछि चाहिँ अनि यसलाई चिल्लो बनाउनु पायो भने भइहाल्यो, पानी नगर्ने भइहाल्छ कि यो चाहिँ। अनि तपाईँको सिसालाई त्यसले जोइन गर्छ, अनि सिसालाई जोइन गर्ने यही त हो नि,
गर्दछ मजाले सिसातिर त्यो कहीँ गेपहरू हुन्छ नि यस्तोतिर त्यो उतिर यही लाउँदो रहेछ।
सिसालाई मजाले जोइन गर्छ।
डह्रो पाउनु
सिलिकनको पनि फेरि यस्तो हुन्छ क्या, उयो हुन्छ, धेरै खालको हुन्छ क्वालिटी।
क्वालिटी।
सिसामा लाउने फेरि दामी हुन्छ, महँगो पर्छ त्यो क्वालिटी। त्यो टाँसिने अलिक डह्रो हुन्छ नि त, त्यो कति केजीसम्म अब कत्रो कत्रो वेट भएको हुन्छ सिसा। बाहिर त सिसै बिना त केही घर पनि बनिँदैन, अनि जे पनि सिसाइको हुन्छ। अनि
होइन, यो रेकर्ड भइरहेछ।
अँ
हजुर
भइरहेछ, बिचमा पुगिसक्यो।
ए त्यहाँसम्म त
रेकर्डै गरेको, रेकर्डै बनाएको मैले सबै भिडियोहरू।
त्यो युट्युबतिर लाइन्छ होला नि।
काम गर्ने भएपछि हजुर होइन, काम गर्ने भएपछि एउटा न एउटा माध्यम त हुनु पऱ्यो नि मान्छेलाई होइन, सबले चिन्नु परेन।
यस्तो गरेर अहिलेको उनी माध्यमै यही हो।
अहिलेको जमानामा नचिन्ने र एकै ठाउँ लुकेर बस्नुभन्दा त सबले चिनोस् न भन्ने, कामले पनि चिनिने, आफूलाई अप्सन राम्रो हुने।
हजुर, म त भयो खाएँ त, म त भाइलाई दिनु नि।
अघि आउने भाइको नाम सन्जोग हो, मोटे भाइको।
अघि
इलेक्ट्रिक काम गर्ने कि
अँ, इलेक्ट्रिक काम गर्ने भाइको नाम।
त्यसले चिन्दो रहेछ नि।
काम गर्ने त कहीँ कहीँ भेट भइहाल्छ नि यस्तो प्लम्बर, इलेक्ट्रिसियन नयाँ नगर त सबै भेट हुन्छ नि त आफ्नो ट्रेडले गर्दा, होइन?
हामी अब सँगै पनि हौँ कि। होइन, हामी म इलेक्ट्रिसियन धेरै गर्छ नि त, त्यही भएर चिनजान हाम्रो जेमा पनि हाम्रो प्रोग्राम चल्दाखेरि हामी जान्छौँ क्या।
अहिले
इमान्दार मान्छे भेट्नु भएछ क्या, साह्रै इमान्दार छ नि मान्छे फेरि।
अँ
मलाई चाहिँ त्यस्तो मान्छे मनपर्छ क्या।
यो माथि भूपालहरूको चिनजान हुन्छ कि यो रेकर्ड हुँदो रहेछ त क्यामेरा।
सामबाङ पोखरा गएका
पोखरा पुगेछ।